चाया हो र?
होइन।
चाया यस्तोमा आउँछ?
पुष्पाले चाहिँ मलाई बिग सरप्राइज दिनुभएको छ, किनभने
होइन हौ, बेबी सावर भन्छु। माइती घर चाहिँ टाढामा छ। नातिलाई थुक्का कस्तो दिमाग होला त। आमा
बिजुली अफिसमा।
ए आमा मान्छेलाई झन् आएन। रोटी हाल्न सिक्नु भयो नि, कहिले सिक्नु? आधी उमेर गइसक्यो। दुईटा छोरा भइसक्यो, भोलि पर्सि रोटी पकाइदिनु भन्यो भने त्यो त जसले पनि हाँस्छ नि त्यसरी त।
त्यही भनेर दाइलाई त्यो दाइ कि दाइ मेरो त्यति भन्दा भन्दै रोटी ताइमा नपकाइकन
सक्यो पिठो होइन।
सक्यो।
हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel Sabina Vishwakarma. New day new भ्लगको साथमा तपाईँहरूको प्यारी साथी सबिना फेरि पनि एउटा नयाँ भिडियो लिएर आइसकेकी छु। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा न्यू डे न्यू भ्लग हामी स्टार्ट गर्दैछौँ। सानो छोरा र म भनिदेऊ त सानो, मेरो मामुसँग म भ्लग बनाउँदैछु भनिदेऊ त, भिडियो बनाउँदैछु भन न। आज हामी जाँदैछौँ मामा घर भनिदेऊ न। यो साथीहरू नानीहरूलाई काहीँ लिएर हिँड्दा चाहिँ एकदमै ढिलो हुने क्या, काहीँ लिएर जानु पऱ्यो भने या केही होइन कतै हतार हतार जानुपर्ने केही भयो भने चाहिँ लास्टै झ्याउ हुने। यता मिलाउँदा उता मिलाउँदा बाबुलाई चाहिँ आज तेल लगाइदिएको थिएन, अनि त्यही भएर मैले चाहिँ हतार हतार तेल लगाइदिइसकेको छु मेरो सानालाई। भन्दैन मैले तेल लगाएर सकिसकेको छु भनेदेखि अब भिडियोको सुरुवात पनि भइसकेको छ। यो बाबुको यो भोटोमा चाहिँ साथीहरू एकपट्टिको तुना झरे खुस्केको रहेछ होइन, अनि त्यही भएर मैले चाहिँ त्यसैमा नै बाँधिदिएँ होइन। मेरो सानोको कत्रो गाँठो देखेको जस्तो भयो भिडियोमा। यता हेर त, उहाँ हेर। अनि साथीहरू एकछिन पार्लर पनि जानु भनेको, यसो थ्रेडिङ नगरेको थुप्रै भयो, यसो सेप मिलाउनु पर्यो भनेर भनेको थिएँ, तर बाबुलाई लुगा लगाइदिँदा तेल लगाइदिइसकेँ। अब लुगा लगाइदिएर अनि थोरै भाँडा माझ्नु थियो, आधी चाहिँ मैले माझिसकेको थिएँ। माता माथि बाबु उठेर चिच्याउन थाल्यो मामु भनेर है। अनि मैले चाहिँ भाँडा छोडेर पहिले आफ्नो सानो छोरोलाई हेर्न आएँ। अब चाहिँ साथीहरू म पार्लर हिँड्दैछु, सायद बाबाले पुर्याइदिनुहुन्छ होला। जाँदैछौँ हामी चाहिँ मामु छोरालाई छोडेर जाने कुरा आएन। हिजो पनि एकछिन टेलर गएको थिएँ होइन साथीहरू, बाबु चाहिँ एकदमै रोएर दुःख दियो भनेर भन्दै हुनुहुन्थ्यो, अनि त्यही भएर आज चाहिँ मैले सँगै लिएर जाँदैछु मेरो सानोलाई पनि।
म डक्टर
ओइ ओइ यो त मलाई त है यो छ नि, यो यस्तो हो, यस्तो त हेर्नु न, यहाँ हेर्नु है, यो उखालेर त मेरो बस्या होइन नि।
अब साथीहरू म पार्लरमा आइसकेको छु।
होइन।
म त है एकचोटि ऐना हेर्छु।
होइन, त्यहाँ चाहिँ हल्का चाया हो। होइन होइन,
चाया हो र? चाया यस्तोमा आउँछ
आउनेको कतिको आउँदो रहेछ यहाँ नै पर।
चाहिँ थियो दामी दामी।
साथीहरू म पार्लर नआएको चाहिँ थुप्रै टाइम भइसकेको थियो होइन।
हाँस्दै छोरो पार्लरमा आएर
हाम्रो पुष्पाले चाहिँ मलाई बिग सरप्राइज दिनुभएको छ, किनभने उहाँ पनि प्रेग्नेन्ट हुँदो रहेछ अनि उहाँको डेट पनि आइसकेको रहेछ।
ल कहिले राम्री दिदी। आहा मेरो भाइ पनि यत्तिकै राम्रो छ है
अब एक दुई दिन मात्रै बाँकी छ भन्दै हुनुहुन्थ्यो। मलाई चाहिँ तपाईँ बेलैमा आइपुग्नु भएछ थ्रेडिङ गर्नको लागि भन्दै हुनुहुन्थ्यो क्या।
गरी भनेर।
पर्सि आउँदैछु होइन?
भोलि नै जाने हो भाइ, भोलि त बिहान जाने हो हामी।
ए पर्सिको बिहे हो।
बिहे होइन हौ, बेबी सावर भन्छु।
एकदमै राम्रो सेपमा मेरो थ्रेडिङ भइसकेको छ भने अब म जाँदैछु मम्मी बाठामा।
कता हो मेरो ओरो चाहिँ आएन। साथीहरू तल रोडसम्म चाहिँ म दिदी भेनाजुहरू आउँदै हुनुभएको रहेछ र म कारमा आउन पाएँ होइन। अनि त्यहाँ तलदेखिसम्म चाहिँ त्यहाँबाट चाहिँ उयो बाँसको झ्याङदेखि चाहिँ उकुलिँदै आएको नानी बोकेर स्या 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 भएर मुटु फुट्ला जस्तो भइसक्यो यो। अनि अझै उहाँ माथिसम्म पुग्नुपर्छ, माथिसम्म रोड चाहिँ बनाउनु भएको छ होइन जाने, तर बाइक मात्रै जान्छ जान पनि, तर जहाँ ल्याउने बाटो चाहिँ अलिक बिग्रेको छ र अनि त्यही भएको कारणले गर्दा एकदमै अप्ठ्यारो छ।
माइती घर चाहिँ डाँडामा छ, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी आइसकेको छौँ भने मम्मी पनि लिन आइसक्नु भएको छ नातिलाई, सानो नातिलाई आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। भएन नि त अनि पहिलेको। ए थुक्का, कस्तो दिमाग होला त।
अब चाहिँ हामी घरमा आइसकेको छौँ भनेदेखि अब मम्मीले तयारी गर्दै हुनुहुन्छ सेलरोटी हाल्नको लागि, पिठोहरू तयार गर्दै हुनुहुन्छ। यो रोटी चाहिँ किन नाङ्लोमा फिजाएको भन्ने लाग्यो होला तपाईँहरूलाई। पिठो चाहिँ धेरै भएको कारणले गर्दा बाटीमा अटेन, अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ अनि मम्मीले नाङ्लोमा मुस्ने भनेर डल्ला डल्ला पार्दै बाटीमा हाल्दा हुन्छ भनेर गर्नुभएको छ। अब मम्मीले चाहिँ म नआइकन पिठो नभिजाउने भनेर भन्नुभएको रहेछ, अनि त्यही भएर आउँछ कि आउँदिन, नभएदेखि म बेलुका हाल्छु भनेर भन्नुभएको रहेछ। अनि त्यही भएर चाहिँ अनि म आएपछि पिठो मुस्न थाल्नुभयो। दिनभरि यता र उताको काम गर्दै मम्मीलाई ठिक्क हुन्छ। मम्मीले चाहिँ चिनी अगाडि नै पानीमा हालेर घोलेर राख्नु भएको रहेछ क्या, अनि त्यही भएर चाहिँ अनि नाङ्लोमा त्यसरी मुस्दा पनि मजाले त्यो पानी पनि अनि चिनी पनि मजाले पग्लिने भएको कारणले एकैछिनमा रोटी हाल्न पनि तयारी हुन्छ भनेर गर्नुभएको रहेछ। अब चाहिँ साथीहरू पिठो रोटी हाल्नको लागि लगभग लगभग तयार भइसकेको छ। त्यसपछि आउनुभएको थियो आमा। आमाले चाहिँ आएर आगो फुकिदिनु भयो। अनि मम्मीले पिठो रेडी गरिसकेर मम्मी चाहिँ बाहिर बाख्राहरू थुन्नतिर लाग्नुभयो। मेरो बाबु चाहिँ काखमा सुतिरहेको छ भने आमाले फेरि कराई पनि ल्याएर बसालिदिनु भयो। अनि आफ्नो पनातीलाई काखमा लिनुभयो, कान्छो पनातीलाई। म चाहिँ
हाल्नु नआउने अब
हाल्नु भन्दा नि
नातिनी हो अनि मेरो छोरा चाहिँ पनाती आमाको।
हेरेर के, अब हेरेर थाहा
हेरेर छेरेर जानु।
त्यसपछि मम्मीले कराईमा तेल खनाउनु भयो अनि
कहाँ
ल हाल्न लाग्यो है म।
दियो पनि हाल्नुभयो।
अफिसमै भेट्नुपर्ने क्या हो?
अनि पिठोलाई राम्ररी चलाउँदै हुनुहुन्छ फेरि पनि।
अफिसमै भेट्नुपर्ने क्या मान्छेलाई?
बिजुली अफिसमा त होइन नि आमा।
बिजुली अफिसमा। अनि त्यहाँ भेट्नलाई जतिखेर पनि भइहाल्छ।
खै खोइ त्यहाँ त 9-10 बजीसम्म हुन्छ त।
अरू अब फेरि म बनाउँ के अरे अब के खुम्री पऱ्यो भने
आँखा निक्ले जस्तो भयो।
तेल मात्रै झर्छ त, पिठो झर्दैन।
लु न लु झार्न।
आमाले
ए आमा मान्छेलाई झन् आएन,
लु
ल
जेरी नै पकाइदिएर।
जेरी नै भयो, यो नै पिठो नै मारियो।
त्यो हुँदैन क्या हातले हालेपछि। यता आएर त्यो
अस्ति नै त हातले हाल्दा नि कस्तो राम्रो राम्रो हाल्नुहुन्थ्यो त।
राम्रो हुन्छ यो
राम्रो हुन्छ लु न त, राम्रो बनाउनु भन्दा चाहिँ होइन तपाईँलाई कति न।
बेलुका भएदेखि त हाल्नु
अहिले अब आमा बजार जानु माथि कहाँ पिठो
अहिले 4-5वटा 10वटा जति
जोडिसक्यो हालेर।
आमा 10वटा जति राम्रो हाल्दैन जानु न त, भइगयो नि 10वटा भयो। अरू त जस्तो खाँदा नि खाने त हो नि होइन। रातभरि अनि निन्द्रा पुग्दैन, राति हालेर के गर्नु।
चिसो अनि क्या सुरा हातमा लाग्छ भनेर, के सुरामा के लाग्छ भनेर
अप्ठ्यारो हुन्छ। रोटी हाल्न सिक्नु भयो नि, कहिले सिक्नु, आधी उमेर गइसक्यो।
गइसक्यो।
दुईवटा छोरा भइसक्यो, भोलि पर्सि रोटी पकाइदिनु भन्यो भने
अनि छोराहरूलाई छोरा अनि उसलाई पठाउनु पर्यो।
अनि कसलाई गुहार्नु फेरि।
यसो त्यसै फेरि काहीँ कहाँ केही त आफैलाई नि खान मन लाग्छ नि
आउँछ त्यसलाई त आयो आफै।
हालेर आफैलाई
तपाईँलाई त आउँदैन त अझ नि।
आउँछ भन्छ अहिले
आउँछ?
हाल के अरे खान मन लागेको बेला पकाउनु
भर्खर भर्खर आउनु थाल्यो।
कतिसम्म आयो?
अब हाल्दै जानुपर्छ, बिग्रिँदै जान्छ, बिग्रिँदै जाँदा लास्ट लास्टमा राम्रो हुन्छ नि।
त्यो त जसले पनि हाल्छ नि त्यसरी त।
लास्ट लास्टमा एक दुईवटा बिग्रिन्छ, अनि बिग्रिँदै बिग्रिँदै राम्रो हुन्छ नि, सिक्नुपर्छ नि।
यत्रो हुन्छ कि यहाँ यो कराहीमा पकाएर रोटी क्या।
आफूलाई जान्दैन केही।
अनि मैले त्यही भनेर ज्वाइँलाई त्यो ताई कि ताई मेरो त्यति भन्दा भन्दै रोटी ताईमा नपकाइकन
सक्यो पिठो होइन
सक्यो पिठो। अब
त्यतिखेर। अनि त्यो अहिले खोइ कराईमा पकायो नि त्यस्तो राम्रो गोलो भएको त।
योभन्दा पनि ठुलो हुन्छ के
त्यो त बजार त्यो एउटा हुन्छ।
लु ए
त्यो साडीहरू।
अहिले ठिक भएर ल तपाईँले राखिरह होला त होइन?
के खोटेर राखेको भएन, मैले भने जस्तै भए।
के भयो?
ए कसलाई यतापट्टि चाहिँ फर्काए झन् मैले धेरै भएपछि फर्काइदिएको, राम्रो भएपछि।
हुन्छ हुन्छ, छोडिदिनु। हुन्छ अहिले न।
अब चाहिँ साथीहरू हामीले रोटी हालिसक्यौँ। हामीले भन्दा नि मम्मीले रोटी हालिसक्नुभयो। एकदमै राम्रो राम्रो बनेको छ रोटी चाहिँ। अब पहिले पहिले चाहिँ मम्मीले हातैले कस्तो राम्रो राम्रो रोटी बनाउनुहुन्थ्यो। अनि अस्ति मेरो बेबी सावरको बेलामा चाहिँ खासै राम्रो रोटी बनिएको थिएन, त्यही भएर अहिले पनि बिग्रिने हो कि भन्ने लागिरहेको थियो, तर अहिले चाहिँ एकदमै राम्रो रोटी बनेको छ।
ल साथीहरू, अब चाहिँ रोटी हालिसकेका छौँ हामीले भनेदेखि अब चाहिँ म एकछिनपछि घर जाँदैछु। देख्न सक्नुहुन्छ बाहिरतिरको वातावरण एकदमै उज्यालो छ, रात परेको छैन। अहिले चाहिँ 5 बजिसकेको छ र पनि। हुन्छ, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि पनि अर्को भिडियो लिएर हामी आउने नै छौँ। तबसम्मको लागि बाबाई, सी you. अहिले साथीहरू झोला बोकेर अनि म घर हिँडिसकेको छु। रातको टाइम हुन लागिसक्यो, अलिअलि कोसेली पनि छ, रोटी सोटी देख्न सक्नुहुन्छ। अब चाहिँ म घर जाँदैछु।